ज्यू, स्वागत छ कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा।
धन्यवाद।
तपाईँ आज यस्तो व्यस्तताका बावजुद पनि हाम्रो यो प्रत्यक्ष प्रसारणमा आइदिनु भयो। I am so happy प्रधानमन्त्रीज्यू।
धन्यवाद।
पक्कै व्यस्त हुनुहुन्थ्यो आज।
अवश्य, म अहिले पनि कार्यक्रमबाटै आएको।
सम्मेलनको तयारी सकियो प्रधानमन्त्रीज्यू?
तयारी त सकियो।
तपाईँ यो जुन छोटो समयमा नेपालले चाहिँ सम्मेलनको तयारी गर्यो, जुन ढङ्गले गरिराखेको छ, तपाईँ आफै चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
खुसी लागेको छ। हामी सायद सर्वाधिक छोटो समयमा तयारी गरेर र बिमस्टेकको 20-21 वर्षको इतिहासमा यो चौथो सम्मेलन हो। 1997मा स्थापना भएको बिमस्टेकले अहिलेसम्म तिनवटा मात्रै सम्मेलन गरेको हो। हामी चौथो सम्मेलन सकेसम्म छोटो समयमा गर्दैछौँ र अहिले साँच्चै छोटो समयमा हामीले तयारी गरेर छोटो समयमा पाहुनाहरूलाई आमन्त्रण गरेर फेरि सबैको समय मिलाउनु पर्यो, निकै कठिन कुरा हो त्यो। त्यो सबै मिलाएर अहिले सम्मेलन अब भोलि र पर्सि 2 दिन हुँदैछ। यो खुसीको कुरा हो। म यति छोटो समयमा यति तीव्र,
यति छोटो समयमा भन्नाले सरकारले कति समयमा यो तयारी थालेको?
हामीले लगभग यो सहमति, पूर्ण सहमति भएको त झन्डै झन्डै एक महिना जसो मात्रै भयो होला, पुरा सहमति प्राप्त भइसकेको छ।
सबै देशहरूको। ओके प्रधानज्यू, अब विभिन्न देशका प्रतिनिधिहरू नेपाल आउने क्रम जारी छ। आज मात्र तपाईँले भुटानका प्रधानमन्त्री र म्यानमारका राष्ट्रपतिसँग भेट्नुभयो, के कुरा भयो?
दुईटा पक्ष छन् यी भेटघाटहरूभित्र। एउटा बिमस्टेकको चौथो शिखर सम्मेलन, यसको प्रसङ्गमा, बिमस्टेकको प्रसङ्गमा उहाँहरू आउनुभएको र त्यसै प्रसङ्गमा केन्द्रित रहेर कुराकानीहरू हुनु स्वाभाविक हो। त्यसबाहेक द्विपक्षीय सम्बन्धका बारेमा, पारस्परिक हितहरूका बारेमा, पारस्परिक सहयोगका बारेमा र सम्बन्धहरूलाई बहुआयामिक ढङ्गले, उपयोगी ढङ्गले अगाडि अझ सुदृढ गर्दै बढाउने कुरामा हाम्रा छलफलहरू केन्द्रित रहे।
इन जेनरल रह्यो कि कुनै ठोस कुनै कुराहरू पनि भयो दुईटा देशहरूसँग?
यो भेटघाट चाहिँ खास गरी खास विषयमा छिनोफानो गर्ने, कुनै वार्ताबाट समस्याको कुनै विषयको टुङ्गो लाग्ने होइन। टुङ्गो लगाउनु पर्ने कुराहरू हामीले विभिन्न तहमा पहिले नै सचिव स्तरमा, मन्त्री स्तरमा टुङ्गो लगाइसकेका छौँ र आजसम्म पनि मन्त्री स्तरमा कुराहरू भइरहेका छन्, भइरहेका थिए अघिसम्म। त्यसरी विषयगत रूपमा सचिव स्तरमा, मन्त्री स्तरमा अथवा विषयगत स्तरहरूमा कुराहरू भएका छन्। खास गरी पहिले अब मन्त्रालयका विभिन्न तहमा पनि कुराहरू भएर अब यता सरकार प्रमुख वा राष्ट्र प्रमुखहरूका बीचका कुराकानी, यी कुरा चाहिँ मूलतः सैद्धान्तिक हिसाबले विषयमा त विभिन्न विषयमा छलफल हुने नै भयो, तर ती विषयमा कुनै निष्कर्षमा पुग्नु पर्ने होइन कि ती विषय यसरी जानुपर्छ भन्ने सैद्धान्तिक अवधारणाहरू माथि छलफल हुने हो। त्यसकारण उपयोगी भए।
ओके प्रधानज्यू, हाम्रो लाखौँ दर्शकहरूलाई चाहिँ नि आज हामी के विषयमा कुराकानी गर्दैछौँ, कस्ता कस्ता मुद्दाहरू उठाउन कोसिस गर्दैछौँ भन्ने बारेमा थाहा होस् भन्ने हेतुले सानो एउटा भिडियो रिपोर्ट बनाएका छौँ। त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउँछौँ।
बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गाल खाडीको प्रयास बिमस्टेकको चौथो सम्मेलन भोलिबाट राजधानीमा हुँदैछ। बङ्गलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, नेपाल र भुटान गरी 7 मुलुक सदस्य रहेको बिमस्टेकको यो सम्मेलनले केही महत्त्वपूर्ण सम्झौता गर्ने तयारी गरेको छ। परराष्ट्र मन्त्रालयका अनुसार कनेक्टिभिटी, गरिबी निवारण, व्यापार लगानी, पर्यटन प्रवर्धन, जलवायु परिवर्तन, सुरक्षा लगायतका विषयमा सम्झौता हुँदैछन्। यी सम्झौताका लागि सम्बन्धित मुलुकका अधिकारीहरूले तयारी पूरा गरिसकेको बताइएको छ।
सातै देशका राष्ट्र वा सरकार प्रमुखहरू सहभागी हुने यो सम्मेलनमा नेपालले कनेक्टिभिटी, बुद्धिस्ट सर्किट लगायतका विषयलाई विशेष जोड दिनुपर्ने विज्ञहरूले बताएका छन्। यो अवसरमा भारत र नेपालबीच रेलमार्ग निर्माण र ब्लक कार्गो सम्बन्धी छुट्टै सम्झौतामा हस्ताक्षर हुने बताइएको छ। सन् 1997मा स्थापना भएको बिमस्टेकमा नेपाल पर्यवेक्षक हुँदै सन् 2004मा सदस्य राष्ट्र भएको हो। स्थापना भएको 2 दशक बितिसक्दा पनि सदस्य राष्ट्रहरूले अपेक्षित लाभ उठाउन नसकेको गहिरो टिप्पणी हुने गरेको छ। थाइल्यान्ड र म्यानमार बाहेक बिमस्टेकमा सदस्य रहेका मुलुकहरू संलग्न रहेको अर्को दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क पनि क्रियाशील छ। उस्तै प्रकृतिका क्षेत्रीय सङ्गठनहरू भएकोले प्राथमिकता निर्धारण हुन नसकेको हो कि भन्ने टिप्पणी पनि छ। तर सरकारले राम्रो गृह कार्य गर्ने हो भने बिमस्टेकबाट नेपालले निकै फाइदा उठाउन सक्ने विज्ञहरूले बताउँदै आएका छन्।
प्रधानमन्त्रीज्यू, हामीले सानो भिडियो रिपोर्ट पनि हेऱ्यौँ। यो बिमस्टेकको कुरा गर्दाखेरि प्रधानमन्त्रीज्यू, बङ्गालको खाडी जुन छ, धेरै नेपालीले सुनेको पनि छैनन् होला अथवा धेरैले देखेको छैन भनौँ, कतिले सुनेको पनि छैनन् होला। हामी नेपालमा बिमस्टेकको शिखर सम्मेलन पहिलोचोटि आयोजना गर्दैछौँ। आम जनताले बुझ्ने गरेर बुझाउनु पर्यो भने चाहिँ बिमस्टेक भनेर कसरी बुझ्ने होला प्रधानमन्त्रीज्यू?
अहिलेको समयमा विषयलाई त्यसरी हेरिनुहुन्न। बङ्गालको खाडी अधिकांश नेपालीले अवश्य देखेका छैनन्, त सगरमाथा पनि त अधिकांश नेपालीले देखेका छैनन् नि, फोटै देखा न हो अथवा धेरै टाढाबाट देखा हो। त्यस कारण यो देखेको छ कि छैन भन्ने कुरा हाम्रै हिमालहरू पनि देखाएको छैन नि, हाम्रै पहाड पनि देखाएको छैन, कतिपय ठाउँहरू देखाएको छैन। तर ती ठाउँहरूको विकास, तिनको सुरक्षा, त्यहाँका बासिन्दाहरूको विकास सबैको समान चासोको विषय त हुन्छ नै र छ नै। त्यसै गरेर बे अफ बङ्गाल अर्थात् बङ्गालको खाडी, जहाँ हाम्रो समेत योगदान छ पानीमा, होइन भने बे अफ बङ्गाल रहँदैन,
हाम्रा हिमालका पानीहरू बग्दै त्यहीँ पुग्छन्,
पुग्छन्। र बे अफ बङ्गाल नहुने र मनसुन नआउने हो भने हाम्रा हिमाल, हाम्रा खोला नाला पनि रहँदैनन्, किनभने त्यहीँबाट बादल उडेर आएर हाम्रा हिमालहरूमा, पहाडहरूमा ठोकिने हो, हिउँ पर्ने हो, वर्षा हुने हो। त्यसकारण
हामी बग्दै त्यहाँ पुग्छौँ, त्यहाँबाट आएको बादल यहाँ बर्सिन्छन्।
बादल बर्सिन्छ। त्यसकारण बङ्गालको खाडीको बादल पानी बादल बनेर आएर हिमालमा हिउँ हुन्छ, अरू ठाउँहरूमा पानी हुन्छ, पानी पर्छ, तालहरू हुन्छन्, मूलहरू हुन्छन्, झरनाहरू हुन्छन्, खोलाहरू हुन्छन्, नालाहरू हुन्छन्, सबै हुन्छन्। त्यहीँबाट आएको पानी हो। त्यहाँको पानी हामीहरूले नै पठाएको पानी हो। त्यसकारण यसको अन्तर सम्बन्ध छ र यहाँको वातावरणको निर्माण, यस भेगको वातावरणको निर्माण बङ्गालको खाडी र हिमाल, हिमाल र समुद्रको चक्र, त्यसबाट बनेको छ यहाँको वातावरण, यहाँको सभ्यता र यहाँको विकास थुप्रै कुराहरूसँग सम्बन्धित छ यो। त्यसर्थ हामी यससँग सम्बन्धित छौँ। यसकारण पनि कि गङ्गा नदीबाट जुन पानी बग्छ, गङ्गामा बग्ने पानी वर्षायाममा हामी 40% गङ्गाको पानी नेपालबाट जान्छ र सुखायाममा 70% गङ्गाको पानी नेपालबाट जान्छ, हाम्रा हिमाल, हाम्रा खोला नालाहरूबाट जान्छ, किनभने सुखायाममा 70% जान्छ।
सुक्खामा 70%।
त्यसकारण बङ्गालको खाडीलाई बङ्गालको खाडी राख्ने केही नदीहरूमध्ये गङ्गा हो एउटा। गङ्गाकै पानीमा हाम्रो मेचीदेखि कोशी, बागमती, गण्डकी, कर्णाली, राप्ती, महाकाली यी नदीहरू यी सबै जान्छन् र त्यसले सुखायाममा 70%, वर्षायाममा, यसकारण कि वर्षायाममा त्यसको क्याचमेन्ट एरिया भारतको ठुलो छ, त्यसकारण 40% हाम्रो योगदान हुन्छ। र
प्रधानमन्त्री, यो चाहिँ बङ्गालको खाडीको कुरा भयो।
अब बिमस्टेक जुन सङ्गठन छ यसलाई चाहिँ आम नेपालीले कसरी बुझ्दा हुन्छ त?
मैले तपाईँलाई यो बङ्गालको खाडी र हाम्रो सम्बन्धको बारेमा बताएको। पहिलो कुरा त त्यो बुझ्न जरुरी छ। बङ्गालको खाडी हो, बङ्गालको खाडीसँग हामी जोडिएका छैनौँ सोझै, तर बङ्गालको खाडीसँग जोडिनका लागि हामीले नदीको बाटो भनेर इनरुट वाटरवेज भनिरहेका छौँ।
भनेको हाम्रो अन्तर सम्बन्धको बारेमा प्रशस्त आधारहरू छन्।
नदीको बाटो कोशीबाट, गण्डकीबाट, कर्णालीबाट पानी जहाजहरू चलाउने र कलकत्तासम्म जाने भनिराखेका छौँ। त्यो त्यही हो, बङ्गालको खाडीसँगको हाम्रो नदीका बाटाको सम्बन्ध अब जोडिएको छ अवश्य नै।
तपाईँको सपना यसैसँग जोडिएको हो।
त्यसकारण जनताले कसरी बुझ्ने भन्दा यो हाम्रो सृष्टिसँग, हाम्रो वातावरणसँग, हाम्रो भूगोलसँग, हाम्रो हिमालसँग, यो जसरी पृथ्वी गतिशील छ, परिवर्तनशील छ, हिमालहरू उचा हुँदा छन्। पहिले हिउँ पर्थ्यो पटनासम्म, अहिले हिउँ पर्ने क्षेत्र उत्तरतिर सर्दै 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 गएको छ। र एक समयमा हिमयुग थियो, भारतीय भूभाग अथवा हिमालको दक्षिणको भूभाग, भारतीय भूभाग तल एन्टार्क्टिकाको छेउतिर कतै अलग्गै थियो, त्यो घुम सर्दै सर्दै आएर यहाँ माथि जोडियो र त्यसले र तिब्बतन प्लेटोले दिएको प्रेसरबाट हिमालहरू उठिरहेका छन्, हल्का हल्का बनिरहेका छन्। यो भौगर्भिक परिवर्तनको कुरा हो र यो भौगर्भिक परिवर्तन, यही परिवर्तनको सन्दर्भमा भूकम्प, यही भौगर्भिक परिवर्तनको प्रसङ्ग नै हो भूकम्प भनेको, त्यो ल्याइरहने परिवर्तन। यो कुरो हाम्रो समाज, हाम्रो धरतीको उत्पत्ति, यो धरतीमा उम्रिएका हामीहरूको उत्पत्ति, यहाँका वनस्पतिको, यहाँका जीवजन्तुको, यहाँका चराचुरुङ्गीको, यहाँका माछाहरूको, यहाँका कीटपतङ्गको सबैको जीवनसँग यो सम्बन्धित छ। त्यसकारण यसलाई त्यसै गरी हामीले बुझ्नु र अन्तर्सम्बन्धित ढङ्गले बुझ्नु र सबै देशहरू मिलेर साझा प्रयास गर्नु। अब यस भेगमा यो भेग अत्यन्त उर्वर छ, तर यो भेग गरिबीबाट पनि पीडित छ।
यसमा म फर्किन्छु प्रधानमन्त्रीज्यू। खासमा यो एउटा सङ्गठन भयो। केही केही मान्छेहरू के भन्छन् भने हामीले 30 वर्ष अगाडिदेखि लगभग आफै मिलेर स्थापना गरेको हामीसँग सार्क छ। अब यो त हामी जोडिएको जो बल्ल 14 वर्ष जति पुग्दैछ, हामी पर्यवेक्षक हुँदै चाहिँ नै हामी बिमस्टेकमा आइपुगेका हौँ। हाम्रो एज अ दुवै देशको, दुवै चाहिँ नि सार्कको पनि बिमस्टेकको पनि हामी अध्यक्ष राष्ट्र हौँ। हाम्रा लागि चाहिँ नि सार्क र बिमस्टेकमा कुन चाहिँ महत्त्वपूर्ण संस्थाहरू हुन्?
यो यसका ठाउँमा त्यो महत्त्वपूर्ण, त्यसका ठाउँमा त्यो महत्त्वपूर्ण, यो महत्त्वपूर्ण छैन, यो महत्त्वपूर्ण छ भन्ने कुरो हुँदैन। परिवारका सदस्यहरूमा कसैको कोही आम्दानी होला वाला होला, कोही चाहिँ नि भर्खर हुर्किँदै होला, कोही आम्दानी गर्ने उमेर सिद्धिएको होला, अनेक प्रकारका सदस्य हुन्छन्, तर कसैको पनि महत्त्व छैन भनिँदैन। यो क्षेत्रीय सङ्गठनहरू दुईटा हो। सार्क हामीले आफैले सुरु गरेका हौँ र बिमस्टेकको हामीले अलिक पछि सदस्यता लिएका हौँ 2004मा, पर्यवेक्षक हुँदै जे होस् पछि सदस्यता लियौँ हामीले।
सर, पर्यवेक्षक हुँदै
तर त्यसो भए पनि हामी यसका सदस्य हौँ र सदस्यको हिसाबले हामी यसलाई पछि सामेल भएका भन्ने हिसाबले न अरूले हामीसँग व्यवहार गर्न मिल्छ सदस्य भइसकेपछि, न हामीले त्यसरी सोच्न मिल्छ सदस्य भइसकेपछि। यो हाम्रै सङ्गठन हो र यस क्षेत्रको पारस्परिक समझदारीको विकास, समस्याहरू छन् सानातिना भने तिनको समाधान र पारस्परिक सहयोग, साझेदारी, अनेक कुराहरू। मैले अघि भने वातावरणको प्रश्न, वातावरण जस्तै गरेर विकासका प्रश्नहरू र यस भूभागको खालि यहाँनिर मैले बादल र पानीको कुरा गरेँ अघि, त्यो मात्रै होइन, हाम्रो धार्मिक सम्बन्धहरू, हाम्रा सांस्कृतिक सम्बन्धहरू अनेक छन्।
यसमा हामी
यसो भएर यस क्षेत्रको साझा विकासमा हामीले ध्यान दिनुपर्छ एकातिर, अर्कातिर हामी आफैले स्थापना गरेको सार्क जो अहिले शिखर सम्मेलन हुन नसकेको सम्म हो, तर सार्कका हामी अहिले अध्यक्ष पनि छौँ, सार्कको सचिवालय पनि काठमाडौँमा छ र कहिले कहिले कुनै सङ्गठनहरू अलिक बढी गतिशील हुन्छन्, कहिले कहिले अलिकति मत्थर गतिमा चल्छन् तिनीहरू, धीमा गतिमा। त्यस्तै सार्क अहिले अलिकति धीमा गतिमा मूल सङ्गठन चलेको हो, तर त्यसो भए पनि सार्कको आवश्यकता छ र सार्क र यो कि त्यो भन्ने कुरै होइन।
कतिपय मान्छेहरू चाहिँ के भन्छन् भने अङ्ग्रेजीमा एउटा शब्द छ नि, टेलर मेड अल्टरनेटिभ भन्छ नि, बनी बनाऊ संस्था भन्दा चाहिँ सार्क चाहिँ हामी आफैले दुःख गरेको, आफैले बनाएको, आफैले हुर्काएको संस्था हो भनेर पनि पूर्वाग्रह भनौँ आग्रह भनौँ राख्ने गरेको पाइन्छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
सार्क हामी आफैले बनाएको भन्ने पनि सत्य हो, बिमस्टेकमा हामी पछि सामेल भएका पनि सत्य हौँ। तर ती सत्यहरू भनेको एउटामा अपनत्वबोध गर्नुपर्ने र अर्कोमा अपनत्वबोध गर्नु नपर्ने सत्यहरू होइनन्। सार्क र बिमस्टेक एकअर्कालाई निषेध गर्ने अथवा एकअर्काको विकल्पको रूपमा आएका होइनन्। 1997मा बिमस्टेकको स्थापना हुँदा यो कुनै सार्कको विकल्प भनेर पनि स्थापना भएको होइन र यो त्यति सक्रिय पनि रहेन विगतमा, सार्क जति पनि सक्रिय रहेन बिमस्टेक, तर यसलाई पनि सक्रिय बनाउन जरुरी छ। यस मार्फत हामीले पारस्परिक सहयोगलाई बढाउन, साझा समस्या र चुनौतीहरूको सामना गर्न एकदमै जरुरी छ। आज मैले भुटानबाट प्रतिनिधित्व गरिरहनुभएका, किन त्यहाँ अहिले अन्तरिम सरकार छ, त्यहाँ अहिले निर्वाचन भइरहेको छ, त्यसकारण त्यहाँको प्रधान न्यायाधीशले प्रतिनिधित्व गरिरहनु भएको छ र उहाँसँग पनि मैले कुराकानी गरेँ र म्यानमारका राष्ट्रपतिज्यूसँग पनि कुराकानी गरेँ। एउटै कुरा, धेरै कुरामा समानता छँदैछ, त्यसमाथि हामी भर्खर भर्खर लोकतन्त्रमा प्रवेश गरेका, लोकतान्त्रिक अभ्यास नयाँ ढङ्गले आफ्ना ढङ्गले लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाइरहेका पनि छौँ। हामी गरिबी हटाउने र एउटा सम्पन्न समाज निर्माण गर्ने अभ्यासमा पनि छौँ। त्यसकारण हामीलाई पारस्परिक सहयोग पनि आवश्यक छ। त्यसका निम्ति तपाईँले अघि देखाउनुभएका कनेक्टिभिटीका प्रश्नहरू, व्यापारका प्रश्नहरू, विद्युतका प्रश्नहरू आदि अनेक पक्षहरू, यिनीहरूमा सहकार्य गर्न जरुरी छ। उहाँहरूसँग पनि कुरा भयो, अरूसँग पनि मेरो भोलि पर्सि कुराकानी हुन्छ।
प्रधानमन्त्रीले भर्खरै भन्नुभयो हामीले सार्क कि बिमस्टेक भनेर दुईतिर छुट्याउनु जरुरी छैन, एउटाको विकल्प अर्को हुँदै होइन भनेर। तर विभिन्न देशका विभिन्न सदस्य राष्ट्रमा का सञ्चार माध्यमहरूले प्रकाशित गरेको न्युजहरू हेर्ने हो भने चाहिँ सार्कको विकल्पको रूपमा चाहिँ बिमस्टेकलाई चाहिँ देखाएको पाइन्छ। नेपालमै पनि त्यस सम्बन्धमा चाहिँ विभिन्न टीका टिप्पणीहरू भएका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो आधिकारिक टिप्पणी होइन, अनुमानित टिप्पणीहरू। मान्छेहरूका विश्लेषणमा विविधता त हुनसक्छ अथवा हेराइमा विविधता हुनसक्छ, बुझाइमा विविधता हुनसक्छ। कुनै आधिकारिक त्यस्ता दृष्टिकोणहरू सार्क राष्ट्र वा बिमस्टेक राष्ट्र कसैका पनि कुनै पनि जिम्मेवार व्यक्तिहरूले वा सरकारका प्रमुखहरूले, राष्ट्रका प्रमुखहरूले त्यस्तो अभिव्यक्ति दिएका छैनन्। तसर्थ
यसलाई म अलिकति एउटा प्रसङ्ग कोट्याउन चाहन्छु। 2016 भारतको गोवामा भएको ब्रिक्सको सम्मेलनमा बिमस्टेक राष्ट्रहरूलाई पनि बोलाइएको थियो, जबकि सार्कलाई निम्ताइएको थिएन। त्यसपछि मान्छेहरूको मनमा अनेक आशंकाहरू छन् कि सार्कको विकल्पको रूपमा भारतले चाहिँ बिमस्टेकलाई अगाडि निकाल्दैछ भनेर, बढाउँदैछ भनेर।
होइन, मलाई त्यो ब्रिक्सको सम्मेलन थियो र त्यसमा ब्रिक्स बिमस्टेक आउटरिच भनेर बाहिरका पनि प्रतिनिधिहरू बोलाइएको थियो। त्यसले अलिकति प्रश्नहरू जन्माएको हुनसक्छ। अर्को, सदस्य राष्ट्रहरू बिचको केही केही सदस्य राष्ट्रहरू बिचको सम्बन्धको कारणले सार्कको शिखर सम्मेलन नभइरहेको, सार्कको शिखर सम्मेलनको स्थान विशेषको कारणले नभइरहेको जस्ता कुराहरू हुन सक्दछन् त्यो केही समयका लागि, अथवा कहिले कहिले त्यस्ता केही असमझदारी जन्ने कुराहरू पनि प्रकट हुन सक्दछन्। तर त्यही नै अन्तिम कुरा हो, अन्तिम सत्य हो र अब त्यही निष्कर्ष हो भन्न सकिँदैन। त्यसलाई समातेर विश्लेषण गर्न खोज्ने, दृष्टिकोण राख्न खोज्नेहरूले अनेक प्रकारका अनुमान र दृष्टिकोण विश्लेषण राख्न सक्छन्।
अझ तपाईँलाई एन्सर गर्न कतिको सजिलो हुन्छ गाह्रो हुन्छ मलाई थाहा छैन, तर कतिले चाहिँ के भन्छन् भने सार्कलाई छायामा पार्नको निमित्त पाकिस्तानलाई क्षेत्रीय राजनीतिबाट एक्लाउनको निमित्त भारतले जुन डिजाइन गरिरहेको छ त्यसमा नेपालले साथ दियो पनि भन्छन्।
नेपालले साथ दियो भनेर भन्न त्यो अर्थमा मिल्दैन, किनभने हामी बिमस्टेकका अध्यक्ष हौँ। एउटा अध्यक्ष राष्ट्रले आफू सधैँ अध्यक्ष, लामो समय अध्यक्ष भइरहने मनसाय राख्नु हुँदैन। आफ्नो अध्यक्षताको समयमा सकेसम्म प्रभावकारी काम गर्ने, विलम्ब नगर्ने, छोटो समयमा नेतृत्व हस्तान्तरण गर्ने र अर्कोलाई पालो दिने र अर्कोलाई काम गर्ने अवसर दिने, ती कुराहरू आवश्यक हुन्छ। त्यसै कारण म प्रधानमन्त्री हुने बित्तिकै मैले बिमस्टेकको सम्मेलन गर्छौँ भन्ने कुरा भने। चुनावभन्दा अगाडि नै पनि अथवा त्योभन्दा अगाडि पनि जति बेला सार्कको शिखर सम्मेलन आयोजना गर्नुपर्थ्यो त्यस बेला पनि हामीले भन्यौँ, मैले नै पनि पार्लियामेन्टमा बोलेँ संसदमा कि हामीले सार्कको शिखर सम्मेलन गर्नुपर्छ र सार्कको शिखर सम्मेलन आयोजना हुन नसक्नु राम्रो लक्षण होइन, सकारात्मक कुरा होइन हाम्रा लागि। त्यसकारण हामी अध्यक्ष छौँ तर हामी आयोजना गर्न सक्दैनौँ, किनभने सार्कको चलनअनुसार अध्यक्ष राष्ट्रले आयोजना गर्दैन, हुनेवाला अध्यक्ष राष्ट्रले आयोजना गर्छ। त्यसकारण हामीले अध्यक्षता लिएपछि हामीले प्रयास गर्ने हो, हामी प्रयास गरिरहेका छौँ सम्मेलनका लागि। तर अर्को राष्ट्रले जसले अध्यक्षता लिँदैछ, अब लिने अध्यक्षता पाकिस्तानले हो, त्यसकारण पाकिस्तानले आयोजना गर्नुपर्छ र पाकिस्तानले आयोजना गर्छु भनेर गर्न खोजेको पनि हो।
त्यसमा
अरू कुराहरूमा म जान चाहन्न। म विवाद खडा गर्ने वा विवाद कोट्याउने वा विवाद बढाउने वा चर्काउने मेरो काम होइन। मेरो काम यदि कुनै कारणले समझदारीमा न्यूनता आएको छ भने त्यसलाई अझ त्यो समझदारीलाई विकास गर्ने, असमझदारीलाई न्यूनतामा लाने, त्यो तराजुलाई फरक ढङ्गले लाने हो। किनभने म अहिले सार्कको अध्यक्ष राष्ट्रको प्रधानमन्त्री हुँ अथवा सार्कको अध्यक्ष हुँ। त्यस हिसाबले मैले मेरो सकारात्मक भूमिका हुन्छ र मैले अहिले भनेका नीतिहरू नै सार्कका नीति हुन्। म अहिले सार्कको अध्यक्षको हिसाबले नै भनिरहेको छु सार्कका नीतिहरूको बारेमा। त्यसै गरेर बिमस्टेकको अध्यक्ष भएको हुनाले बिमस्टेक हामीले आयोजना गर्नुपर्थ्यो। त्यो गर्दा कसैलाई साथ दिएको, कसैलाई नदिएको, कसैलाई काखा राखेको, कसैलाई पाखा पारेको भन्ने खालको कुरा होइन। हाम्रो सम्मेलन आयोजना गर्ने कर्तव्य हो र यस संस्थालाई जहाँ हामी छौँ त्यसलाई प्रभावकारी बनाउने हाम्रो कर्तव्य हो। त्यसमा हामी लागेका छौँ।
भनेपछि सार्क र बिमस्टेकमा हाम्रो भेदभाव छैन, तुलो तलमाथि छैन, एउटै हो,
छैन, छैन, अवश्य नै सार्कलाई हामीले प्रभावकारी बनाउनुपर्छ।
बनाउँछौँ हामी। प्रधानमन्त्रीज्यू, टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु।
मेरो उठ उठ उठ।
हेलो, नमस्ते हजुर।
नमस्कार हजुर, नमस्कार
हजुर को बोल्नुभयो, कहाँबाट को बोल्नुभयो?
हजुर। हुम्लाबाट म रामकृष्ण जैसी बोल्दैछु हजुर।
हजुर ल भन्नुहोस्, के छ तपाईँको प्रश्न? सम्मानित प्रधानमन्त्रीज्यूसँग क्वेसन राख्न सक्नुहुन्छ तपाईँ।
हजुर प्रधानमन्त्रीज्यू नमस्कार, सम्माननीय प्रधानमन्त्रीज्यू।
नमस्कार,
म रामकृष्ण जैसी हुम्ला जिल्ला ताँदाकोट गाउँपालिकाबाट नाम परायो नाम मेरो पर।
रामकृष्णजी।
हजुर
हजुर तपाईँको प्रश्न राख्नुहोस्।
मेरो प्रश्न जुन प्रधानमन्त्रीजीले बिमस्टेक सम्मेलन गर्दै हुनुहुन्छ यसको हार्दिक शुभकामना र बधाई पनि दिन चाहन्छु है।
धन्यवाद।
सँगसँगै हजुरले बिमस्टेक सँगसँगै हुम्ला जिल्ला कति पिछडिएको छ, कति तल परिरहेको छ हजुरलाई थाहा भएकै कुरा हो होइन। मेरो हुम्ला जिल्ला सदरमुकाम सिमकोट पुग्न 3 दिन लाग्छ कहिले पनि, म एउटा नागरिकता बनाउनको लागि होइन भने तपाईँको
तपाईँको प्रश्न डाइरेक्ट राखिदिनुहोस् त रामकृष्णजी,
हजुर ल मेरो प्रश्न चाहिँ मेन प्रश्न के हो भने बिमस्टेक सँगसँगै तराईमा बाढी पहिरो गइरहेछ, त्यसलाई पनि हेरचाह गर्नुहोस्, ध्यान दिनुहोस्।
हामीसँग समय छोटो छ।
र अर्को कुरा के भने बिमस्टेकलाई के अरे राम्रो बनाएर तराईमा बाढी पहिरो, पहाडमा बाढी पहिरो गएर मान्छे कति अलपत्र छन् त्यसलाई पनि हजुरले ध्यान दिएर चाहिँ एउटा खासको हिसाबले काम गर्नु भनेर म प्रधानमन्त्रीजीलाई जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद रामकृष्णजी, धन्यवाद तपाईँलाई। उहाँको प्रश्न चाहिँ सरकारले बिमस्टेकलाई।
हस् हजुर, धन्यवाद, thank you हजुर। हजुर।
तपाईँको सुझावको लागि धन्यवाद छ।
प्रधानमन्त्रीज्यू, हामी एकैछिन विज्ञापनमा जान्छौँ, त्यसपछि फेरि फर्किन्छौँ।
प्रधानज्यू, स्वागत छ ब्रेकपछि फेरि यहाँलाई। प्रधानज्यू, हामीले लामो कुराकानी गऱ्यौँ, हामीले बिमस्टेकको बारेमा पनि चर्चा गऱ्यौँ। खासमा हामी नेपालले यो संस्थाबाट कसरी फाइदा उठाउँछौँ वा कसरी फाइदा उठाउने सरकारले सोच बनाएको छ?
यो पारस्परिक सहयोग, पारस्परिक लाभको निम्ति काम गर्ने साझा संस्था हो। हामी व्यापार वृद्धि गर्न सक्छौँ, हामी आवत जावत वृद्धि गर्न सक्छौँ, हामी पर्यटन क्षेत्रमा विकास गर्न सक्छौँ पारस्परिक। हाम्रो देश बुद्धको जन्मभूमि हो र बुद्धिज्मको उद्गम स्थल हो। यो पावन भूमिमा खास गरी लुम्बिनीमा यी देशहरूमा बुद्ध र बुद्ध धर्मको कुनै न कुनै रूपमा महत्त्व छ र धेरै देशहरूमा त धेरै ठुलो मात्रामा, जस्तो थाइल्यान्ड, म्यानमार, त्यसै गरेर श्रीलङ्का, भुटान, यी देशहरूमा निकै धेरै बढी नै महत्त्व छ। र अरू देशका पनि मानिसहरूलाई जीवनमा एकपल्ट बुद्धको जन्मथलो एउटा आश्चर्यको व्यक्तित्व, आश्चर्ययुक्त कालजयी सन्देश प्रवाहित गर्ने शान्तिका अग्रदूतको त्यो जन्मथलो, त्यस पावन भूमिमा एकपटक पुगौँ भन्ने अरूको पनि भावना हुन्छ। तसर्थ यस कोणबाट अथवा हामी अनेक कुराहरूको क्षेत्रमा यो विभाग मैले पहिलेदेखि भन्दै आएको छु, शिक्षाको हिसाबले, ज्ञानको हिसाबले, खोज अध्ययन अनुसन्धानको हिसाबले पहिले अत्यन्त गौरवपूर्ण क्षेत्र हो। यसका गौरवशाली परम्पराहरूलाई कायम राख्दै, त्यसलाई अद्यावधिक गर्दै, तिनलाई आधुनिकीकरण गर्दै अब आज उपलब्ध विज्ञान प्रविधिका सम्भावनाहरू जे उपलब्ध छन् तिनलाई हाम्रो प्रकृतिले दिएका स्रोतहरूमा विज्ञान र प्रविधिको प्रयोग गर्दै त्यसका निम्ति हाम्रो दक्ष जनशक्ति निर्माण गर्दै, जनशक्तिलाई दक्ष बनाउँदै लग्यौँ भने पारस्परिक लाभ लिन सकिने थुप्रै ठाउँहरू छन्। हाइड्रो पावरको सेक्टर, इलेक्ट्रिसिटीको सेक्टर, ट्रेडको सेक्टर, आवागमनको सेक्टर, एजुकेसन, हेल्थ, अनेक सेक्टरहरू छन्।
हो प्रधानमन्त्रीज्यू, लाभ लिन सक्ने सेक्टरहरू थुप्रै छन्, तर सम्मेलनको पूर्व सन्ध्यामा अलिकति तितो कुरा गरे जस्तो पनि हुन्छ कि अब हाम्रा दाजुभाइ, नेपाली दाजुभाइहरूले गोलभेडा फलाउँछन् तर बोटमै कुहिने स्थिति छ। हाम्रा नेपाली किसानहरूले अदुवा फलाउँछन् तर त्यसलाई चाहिँ बेच्न नसकेर, निर्यात गर्न नसकेर पुरपुरोमा हात लाउनु पर्ने स्थिति छ। लाभ लिन त सक्छौँ हामी, भन्छौँ पनि, तर नेपालीले चाहिँ यो बिमस्टेकबाट कति आशावादी हुने त? यो हाम्रो जुन कन्डिसन छ,
बिल्कुल आशावादी हुने, पहिले भन्नै नसक्ने, कुरै गर्न नसक्ने, आफ्ना आवश्यकताहरूको बारेमा भन्नै नसक्ने भएर त्यस्तो भएको हो। तत्सम्बन्धमा हामीले खुलस्त हाम्रा समस्याहरू, हाम्रा मर्काहरूको सम्बन्धमा हाम्रा छिमेकीहरूसँग, हाम्रा मित्रहरूसँग यी समस्या हुन् भनेर कुरा गर्नुपर्छ र आजको समयानुकूल ढङ्गले ती समस्या समाधान गरिनुपर्छ। जस्तो अहिले अदुवाको समस्या छैन, अदुवा हामीले कुराकानी गरेर अदुवाको समस्या समाधान गर्यौँ।
बेला बेलामा जुन समस्याहरू आइरहन्छ,
क्वारेन्टाइन हामीसँग छैन र कहिले कहिले उपयुक्त भन्सार व्यवस्था र क्वारेन्टाइन नहुँदा कहिले कहिले हामीसँग आफ्नै परीक्षण, नियन्त्रण यसका प्रबन्धहरू उपयुक्त नहुँदा अरूका सामानहरू सुरु सुरु आउने, किन हामीसँग त्यो यस कारणले रोक्ने भन्ने पनि आधार नहुने, अरूले यस कारणले रोक्ने यो उपयुक्त छैन भनेर भन्ने, उपयुक्त छ भन्ने हामीसँग सर्टिफाइड गर्ने ठाउँ पनि नहुने,
भनेपछि प्रधानमन्त्रीले चाहिँ
यस्ता हाम्रा आफ्नै पनि कमीहरू छन्, वार्ता नहुने, कुराकानी नहुने र अन्तर्राष्ट्रिय व्यापार यत्तिकै पनि हुँदैन। अब यदि त्यसमा फेरि पनि समस्याहरू छन् भने म ढुक्कले भन्न चाहन्छु, हामी जायज हितहरूलाई, नेपाल र नेपाली जनताका जायज हितहरूलाई कहीँ पनि कसैसँग पनि खुलस्त कुरा गर्न सक्छौँ र समस्याको समाधान गर्न सक्छौँ। त्यसर्थ पुराना समस्याहरू जो यथावत छन्, कुरा नगरेर, खुलस्त कुरा नगरेर, अडान र दृष्टिकोण प्रस्तुत नगरेर, हाम्रा आवश्यकताबारे तर्कपूर्ण ढङ्गले नबताएर, अडान नलिएर ती कायम रहेका समस्या, समय बदलियो तर परिस्थिति बदलिएन, उस्ताको उस्तै, अवस्था बदलिएन, उस्ताको उस्तै, त्यसलाई त हामीले बदल्नु पर्यो। त्यो बदल्न अहिलेको सरकार सचेत छ।
ए, भनेपछि यो हिजोको समस्या हो, अब यस्तो आज समस्या आउँदैन।
यस्ता समस्याहरू आउनै हुँदैन। र अर्को कुरा के हो भने हामीले क्वारेन्टाइनमा पास हुने सामग्रीहरू उत्पादन गर्छौँ, ती स्वस्थ खानेकुराहरू निर्यात गर्छौँ, स्वस्थ खानेकुरा मात्रै आयात गर्छौँ। यो परिपाटी स्थापना गर्नुपर्छ हाम्रो लागि, अरूका लागि, सबैका लागि।
प्रेमज्यू, कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई लिन चाहन्छु। हेलो,
हेलो
हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर, म खड्गभक्त पौडेल, यहाँ डाँची भन्ने ठाउँ, यो साँखु नजिकैबाट।
पौडेलजी, के छ तपाईँको प्रश्न?
हजुर, मेरो प्रश्न के छ भनेदेखि सम्मान्यज्यूलाई एक त बिमस्टेकको बधाई पनि थियो र मैले अघिल्लो कार्यक्रम हेरेको थिएँ, उहाँलाई कृषिप्रतिको अभिलाषाको लागि धेरै धेरै धन्यवाद छ। र मेरो कुरो 40 लाख बेरोजगारको लागि रोजगारी र 11.5 खर्बको जुन व्यापार घाटा छ त्यसलाई समाधान गर्नलाई कृषिमा व्यापक सुधार नगरिकन उपाय छैन। र बिमस्टेक राष्ट्रहरूले जुन कृषिको जुन युज गरिरहेका जुन टेक्नोलोजी, केमिकल बेस्ड फार्मिङ र कन्भेन्सनल अर्ग्यानिक फार्मिङ, यसबाट चाहिँ नि कृषिको व्यापक सुधार हुन सक्दैन।
पौडेलजी, तपाईँको धारणा होइन, प्रश्न राखिदिनुहोस् त। पौडेलजी, तपाईँको प्रश्न राखिदिनुहोस् न।
त्यो हुन सक्ने भए हिन्दुस्तानमा लाखौँ किसानहरू हरेक वर्ष आत्महत्या गर्दैनथे।
पौडेलजी,
त्यस कारणले अब बाँकी 4 वर्ष 4.5 वर्षमा यो 40 लाखको रोजगारी र 11.5 खर्बको व्यापार घाटालाई समाधान गर्नलाई अब के कस्तो प्रविधि कार्यान्वयन गरिएको छ, यदि छ भने, यदि होइन भनेदेखि अब यो बिमस्टेक राष्ट्रहरूको पनि यो एग्रिकल्चर त इम्पोर्टेन्ट कुरा नै हो।
हस्, धन्यवाद पौडेलजी तपाईँलाई।
यो थाइल्यान्डको एउटा इन्डस्ट्रियल भए पनि एग्रिकल्चर फुड, क्वालिटी फुड अघि मात्रै हामीले धेरै सम्मान्यज्यूबाट भन्नुभयो, उहाँबाट त्यो कुराहरू आयो।
हस्, धन्यवाद पौडेलजी।
त्यस कारणले त्यो पनि अति नै इम्पोर्टेन्ट कुरा हो।
हस्,
त्यस कारणले the cost effective organic farming technology जुन नेपालीले निकालेको हो, नेपाली वैज्ञानिकहरूले, त्यसको पावर पोइन्ट प्रेजेन्टेसन हेर्नलाई सम्मान्यज्यूको 30 मिनट समय छ, दिन सक्नुहुन्छ कि?
studio please phone काटिदिनुहोस्। स्टुडियो प्लिज फोन।
यदि दिन सक्नुहुन्छ भने कहिले? मेरो यति मात्र प्रश्न हो।
तपाईँको सुझावको लागि धन्यवाद छ। तपाईँले विचारहरू राख्नुभएको छ। कृषिको आधुनिकीकरण गर्नु पर्यो, अर्ग्यानिक खेतीतर्फ बल गर्नु पर्यो, निर्यात प्रवर्धन गर्नु बढाउनु पर्यो, आयात प्रतिस्थापन गर्नु पर्यो, व्यापार घाटा कम गर्नु पर्यो र अन्त्य गर्नु पर्यो। यी तपाईँका कुराहरू राम्रा छन् र जो युवाहरू बाहिर गएका छन् उनीहरूलाई देश निर्माणका लागि देशभित्रै राख्ने उपायहरू अवलम्बन गर्नु पर्यो भन्ने प्रश्नहरू जायज छन्। त्यसमा सरकारले ध्यान दिन्छ।
प्रेमज्यू, अब फेरि एकचोटि बिमस्टेकमै फर्क्यौँ। हामी कनेक्टिभिटी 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 भनिराखेका छौँ। खासमा यो कनेक्टिभिटीमा सरकारले के सोचेको छ, के खोजेको छ?
कनेक्टिभिटीका थुप्रै पक्षहरू छन्। रोड कनेक्टिभिटी, रेलवे कनेक्टिभिटी, सञ्चार क्षेत्रमा कनेक्टिभिटी, हवाई कनेक्टिभिटी, अरू people to people connectivity, electronic, electric अथवा पावर कनेक्टिभिटी। हामी हाम्रो ऊर्जा विभिन्न देशलाई बिक्री गर्न सक्दछौँ। हामी ऊर्जा हामीसँग प्रशस्त हुन्छ र त्यो ऊर्जा हामी बेच्न सक्दछौँ। र ऊर्जाको क्षेत्रमा रिन्युएबल ऊर्जा अथवा नवीकरणीय ऊर्जा, त्यस ऊर्जामा देशलाई हामीलाई पर्याप्त हुने मात्रै होइन कि अरू देशलाई पनि, जस्तो रिन्युएबल ऊर्जाबाट, नवीकरणीय ऊर्जाबाट कतिपय अरू प्रकारका विकल्पहरूमा अहिलेसम्म पनि गइराखेका छन्। थर्मल जसले प्रदूषण बढाउँछ, न्युक्लियर जसको जहिले पनि भयावह खतरा हुन्छ। र यस्ता कुराहरूमा जानभन्दा होला अलिकति सस्तो पर्ला, तर त्यसबाट भयानक खतरा हुन्छ। यदि रियाक्टर हामीले देख्यौँ नि, भोपाल देख्यौँ, हामीले चेर्नोबिल देख्यौँ, भुइँचालो जाने बित्तिकै जापानमा देख्यौँ सुनामीबाट भएको खतरा के हुँदो रहेछ भन्ने कुरा। यस्ता कुरा राम्रो, शान्तिपूर्ण र विकासको प्रयोजनका लागि पनि न्युक्लियर इनर्जी भरसक प्रयोग गर्नु हुँदैन। रियाक्टरहरू जहिले पनि खतरनाक हुन्छन्। त्यसकारण त्यस्तो विषाक्त नहुने, खतरा नहुने कुनै चिज सोलरको अलिकति बिग्रियो भने या विन्डको अलिकति बिग्रियो भने त्यहीँ बिग्रिन्छ, तर न्युक्लियर इनर्जी अलिकति बिग्रियो भने त्यसले त ग्लोबल्ली 24 घन्टाभित्र, पृथ्वी 24 घन्टामा फन्को मार्छ, ढिलोमा 24 घन्टाभित्र त्यसले सिङ्गो धरतीलाई प्रदूषित गर्न सक्दछ। त्यसको देखिँदैन, त्यो सजिलो हुन्छ। आगो देखिन्छ, पानी देखिन्छ, आगो खतरा हुँदैन। यो अदृश्य भयानक चिज। त्यसकारण यस्ता विकल्पहरूमा जानु हुँदैन र थर्मल जस्ता कुराहरूमा पनि जानु हुँदैन र नवीकरणीय ऊर्जा हामी वितरण गर्न सक्छौँ। यस्ता थुप्रो ठाउँहरू छन् कनेक्टिभिटीका, जो मैले भने air connectivity, railway connectivity, road connectivity, power connectivity, teleconnectivity.
हो प्रधानमन्त्रीज्यू, खासमा यस्ता कुराहरू सुन्दा रमाइलो लाग्छ, तर एउटा सपनाको कुरा गरिहालौँ, सपनाकै कुरा गरिहालौँ। तपाईँहरूले भन्नुभएको छ हामी 15,000 मेगावाट बिजुली बनाउँछौँ भनेर। अब विद्युत प्रसारण लाइनमा पनि हामी सम्झौता गर्दैछौँ ग्रिड कनेक्टिभिटीमा। एउटा मिठो सपना नै देख्यौँ त, मानिलिउँ हामीसँग कुनै दिन पावर सरप्लस भयो भने, म्यानमार पावर क्राइसिसमा छ, के हामी सिधै नेपालबाट म्यानमारलाई बिजुली बेच्न सक्छौँ त?
किन नसकिने? त्यसमा हामीले केही ठाउँमा सब स्टेसनहरू निर्माण गर्नु पर्ला र सब स्टेसनका लागि हाम्रा छिमेकी देशहरू, खास गरी फड्को मार्नका लागि बङ्गलादेशमा एउटा दुईटा सब स्टेसन निर्माण गर्नुपर्ने हुनसक्छ। त्यसपछि हामी म्यानमार सजिलोसँग विद्युत पुर्याउन सक्छौँ र
सक्छौँ? हामीले सक्छौँ भन्दा नि हामीले पाउँछौँ।
एग्रिमेन्ट गऱ्यौँ भने पाउँछौँ नि, किन नपाउने? सम्झौता गर्नु पर्यो कि यही त हामीले अहिले गरिरहेको कुरा यही हो। यो पावर कनेक्टिभिटी, एनर्जी कनेक्टिभिटी, विभिन्न प्रकारका कनेक्टिभिटीहरूको कुरा हामी गरिरहेका छौँ र त्यसको ट्रान्समिसन लाइनहरू बनाउने, निर्माण गर्ने, त्यो ट्रान्समिसन लाइन एकले अर्कालाई सपोर्ट गर्ने, क्षेत्रीय सहयोग र क्षेत्रीय समर्थन भनेको, सहकार्य भनेकै त्यही हो। त्यसकारण हामी गर्न सक्छौँ त्यो।
प्रधानमन्त्री, यसमा कुरा सुन्दा अलिकति तितै देखिएला। 2016मा नेपालबाट नर्वेजियन एउटा कम्पनी स्टार्टक्राफ्ट भन्ने कम्पनी 1 अर्ब लगानी गरिसकेर पनि उठेर हिँड्यो। त्यसको एउटै कारण थियो, उसलाई नेपालबाट बिजुली बेच्न सक्छु भन्ने कन्फिडेन्स नहुनु।
त्यो कुनै कम्पनीले कन्फिडेन्स लुज गर्न सक्छ, त्यो उसले हेऱ्यो होला। नेपाल बिजुलीका लागि, हाइड्रो पावरका लागि एउटा खानी देश हो। यहाँ दसौँ हजार, बिसौँ हजार, तिसौँ हजार, चालिसौँ हजार मात्रै होइन, त्योभन्दा बढी मेगावाट विद्युत उत्पादन हुन्छ। हामीले राम्ररी उत्पादन गर्ने हो भने लाखौँ मेगावाट विद्युत यहाँ उत्पादन हुनसक्छ हाइड्रो पावरको सेक्टरमा। यद्यपि भनिएको छ सम्भावना 83,000 मेगावाट भनिएको छ, भन्दाखेरि भनिएको छ 43,000 चाहिँ एकदम सहज फिजिबल छ भनेर, तर त्यस्तो होइन। किनभने हामीले एउटा मात्रै हेऱ्यौँ भने नि, तमर खोलामा हामी कस्ता आयोजना गर्दैछौँ भन्दा तमर खोलाको अलिकति माथितिर हिमा खोलामा 7 मेगावाट, अलिक माथि कावेलीमा 22 मेगावाट, 37 मेगावाट यस्तो गर्दैछौँ। जबकि तमर खोलासँग एउटा प्रोजेक्टबाट 2500 मेगावाट विद्युत निकाल्ने क्षमता छ र त्यो यति सस्तो छ, त्यहाँ कुनै पुनर्वास गराइरहनु पर्ने, रिसेटल गराउनु पर्ने, कम्पेन्सेसन दिनुपर्ने, खेती डुब्ने, गाउँ डुब्ने, बस्ती डुब्ने, सहर उठाउने, बजार उठाउने त्यस्तो केही पनि पर्दैन। र 205 मिटरको ड्याम बाँध्दा 762 मेगावाट उत्पादन हुन्छ। 250 उठायो, त्यसको उचाइ 250 मिटर बनायो भने 1200 मेगावाट उत्पादन हुन्छ र त्यसलाई 300 मिटर उचाइमा उठायो भने 2500 मेगावाट उत्पादन हुन्छ र त्यसले कुनै क्षति नपुर्याइकन, खास क्षति नपुर्याइकन, केही घरहरू तल बेसीको यसो गोठसोट बनाएको हुन्छ नि, त्यस्तो केही होला, सानातिना केही होला, नत्र भने केही नोक्सान नभइकन, कम्पेन्सेट नगरिकन त्यत्रो विघ्न देखेपछि यत्रो बिजुली उत्पादन हुन्छ त त्यहाँ त 10 मेगावाट खपत गर्ने पनि ठाउँ छैन भने यो यत्रो विघ्न 2500 मेगावाट कहाँ खपत हुन्छ भनेर आत्तियो होला। तर हामीसँग उत्तरतिर ठुलो बजार छ, दक्षिणतिर ठुलो बजार छ, पूर्वतिर पश्चिमतिर बजार छ।
तर उसले चाहिँ भारतीय कम्पनीहरूले यसमा प्रधानमन्त्रीज्यू उसले देखाएको कारण चाहिँ खास गरी भारतले चाहिँ नि भारतीय कम्पनीबाट उत्पादित बिजुली मात्र किन्ने प्रावधानहरू सार्वजनिक गरेपछि ऊ आत्तिएर नेपाल छोडेको हो नि।
भारतसँग कुरा गर्नुपर्छ।
अब हामी कुरा गर्छौँ।
हामीले कुरा गरिसकेका छौँ, कुरा थालिसकेका छौँ, कुरा अगाडि बढाइसकेका छौँ र भारतले त्यसो भन्नु नेपालमा वैदेशिक लगानी उत्साहित हुने वातावरण अथवा त्यो वातावरणलाई अनुकूल नहुने कुरा हो, बरु वैदेशिक लगानी निरुत्साहित हुने कुरा हो। तपाईँले भने जस्तै कहाँ बेच्ने त भन्ने हिसाबले फर्किन सक्ने सम्भावना आउने कुरा हो र जसको जे क्षमता छ त्यसमा चाहिँ बाटो बन्द गरिदिने हो भने क्षमता नभएका कुराका निम्ति बाटो खोलिदिएर केही पनि हुँदैन। त्यसकारण मित्रले बाटो खोल्न पर्ने कुरा केमा हुन्छ, छिमेकीले बाटो केमा खोल्नुपर्छ भन्दा जसको जुन सामर्थ्य छ, तपाईँसँग जुन चिज छ त्यो चाहिँ म बेच्न दिन्न, तपाईँसँग जुन छैन त्यो चाहिँ बेच्नुहोस्, बाँकी चिजहरू बेच्नुहोस्। तपाईँ हजार चिज बेच्नुहोस्, लाखौँ चिज बेच्नुहोस्, तर तपाईँसँग भएको एउटा चिज चाहिँ बेच्न पाउनुहुन्न। मैले लाखौँ त छोडिदिएको छु नि भन्ने कुराको केही पनि अर्थ हुँदैन। त्यस कारण जे छ त्यो चाहिँ बेच्न पाउनु हो, त्यो चाहिँ महत्त्वको कुरा हुन्छ। त्यसकारण हामीसँग बेच्ने कुराभित्र एउटा इलेक्ट्रिसिटी हो, हाइड्रो पावर हो। त्यसकारण त्यसमा असहज या प्रतिकूल अवस्था हुने गरी कुनै मित्रले आजको जमानामा केही गर्न मिल्दैन र मलाई विश्वास छ त्यो कुनै हिसाबले कुनै ढङ्गले कुनै समयमा निर्णय भएको पनि हुनसक्छ, तर त्यस्तो निर्णय भारतले गर्छ जस्तो मलाई लाग्दैन। यदि भारतले गरिहाल्यो भने बङ्गलादेशको बजार छ, ठुलो बजार, त्यहाँबाट तपाईँले भने जस्तो बर्माको बजार हुनसक्छ, अरू बजारहरू हुन सक्छन्।
हुन्छ, यसमा फेरि फर्क्यौँला प्रधानमन्त्रीज्यू। रिता गुरुङ गोर्खाबाट हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रिताजी नमस्ते। रिताजी नमस्ते।
नमस्कार सर।
हजुर रिताजी, तपाईँको छोटो प्रश्न राखिदिनु।
नमस्ते सर।
नमस्ते हजुर, प्रधानमन्त्रीसँग क्वेसन राखिदिनुहोस् प्लिज। हजुर
मेरो श्रीमान दिलबहादुर गुरुङ सर।
हजुर, तपाईँको
मेरो श्रीमान दिलबहादुर गुरुङ वैदेशिक रोजगार पीडित हो सर। श्रीमान पीडित भएपछि श्रीमती घर परिवार सबै पीडित हुँदो रहेछ सर।
टेलिभिजनलाई अफ गरिदिनुहोस् न रिताजी। हजुर,
9 वर्ष भयो सर, विदेश लान्छु भनेर स्याङ्जा कालीकोट गाविस श्री प्रसाद गुरुङ, श्री प्रसाद गुरुङ। हेलो
प्रश्न राखिदिनुहोस् न तपाईँको।
हेलो।
हजुर, तपाईँको प्रश्न राखिदिनुहोस् न छोटो।
9 वर्ष भयो सर। श्री प्रसाद गुरुङ राते भन्नेले मेरो श्रीमानको पैसा खाएर पासपोर्ट सहित गायब गरिदिएको सर। हामी पीडित भएर बसेछौँ।
रिताजी, तपाईँको टेलिभिजन अफ गरिदिनुहोस्।
अनि कानुनी सहायता केन्द्रमा चाहिँ हामीले हार राखेको पनि 5 वर्ष भयो सर। हाम्रो कुनै सुनाइ भएन।
हस्, धन्यवाद तपाईँलाई। प्रधानज्यू, यसलाई केही रेस्पोन्स गर्नुहुन्छ?
यो म उहाँको मैले राम्रो बुझिनँ कुरा, स्याङ्जाको गोर्खाबाट स्याङ्जाको मानिसले पैसा खाएको भन्नुभयो कि के गर्नुभयो,
गोर्खाबाट हुनुहुन्थ्यो उहाँ। हजुर, गोर्खाबाट उहाँले फोन गर्नुभएको थियो, उहाँको श्रीमान।
फोन गर्नुभएको थियो, वैदेशिक रोजगारीमा हुनुहुन्छ।
हजुर हजुर हो,
उहाँबाट पठाएको पैसा खाएको हो या त्यस्तै केही कुरा हो, अलिकति कुरा बुझिएन।
हो, अलिक टेलिफोन सम्पर्क कम थियो। हजुर
यस टेलिफोन सम्पर्कबाट हामी बुझ्न सक्छौँ, बुझेर उहाँको पिरमर्का के हो त्यो बुझेर त्यसको समाधान हामी खोज्न सक्छौँ।
हजुर।
के हुनसक्छ, कानुनी उपचार हामीले खोज्नुपर्छ कानुनी बाटोबाट।
प्रधानज्यू, अब भोलि भारतका प्रधानमन्त्री नेपाल आउँदै हुनुहुन्छ। 4 वर्षमा उहाँको चौथो पटकको भिजिट हो यो। गएको मे महिनामा पनि उहाँ नेपाल आउनुभएको थियो। अब नेपालबाट फर्किँदा फेरि एउटा जोइन्ट स्टेटमेन्ट जारी गरिएको थियो, जसको 12औं नम्बरको बुँदामा भनिएको थियो सेप्टेम्बर महिनाभित्रमा दुवै पक्षले टुङ्ग्याउने गरी टाइमलाइन निर्धारण गर्ने, थातिरहेका मुद्दाहरूलाई टुङ्ग्याउनको लागि भनिएको थियो। भोलि प्रधानमन्त्री मोदी आएपछि यो विषयमा कुराकानी हुन्छ कि हुँदैन? कति विषयहरू टुङ्गिए, कति विषय टुङ्गिन बाँकी छ?
उहाँहरू आफैले उठाइरहनु भएको छ यो टाइमलाइनको कुरा, हामीले पनि उठाइरहेका छौँ र समयमा काम हुनुपर्छ भनेर। उहाँहरूको तर्फ टनकपुरको बाटोको कुरा थियो, त्यो उहाँहरूको सिमानासम्मको निर्माण भएको छ। हामीले यस बिचमा तराईको डुबानको समस्याको सम्बन्धमा संयुक्त टोली बनाएर त्यसको समाधान कसरी गर्ने भनेर अध्ययन गरेर प्रतिवेदनहरू लिएका छौँ। विराटनगरको अफिस उठेको छ र हवाई रुटहरू थप 4वटा रुटहरू हामीले प्राप्त गरेका छौँ। प्रबुद्ध समूहको प्रतिवेदन तयारी हालतमा पुगिसकेका छ। प्रधानमन्त्रीहरूलाई बुझाएर त्यसलाई अगाडि बढाउने कार्यान्वयन गर्ने तहमा पुगेको छ। यस्ता थुप्रै कुराहरू भएका छन्। बाँकी कुराहरू जस्तो पञ्चेश्वरको सम्बन्धमा हामी अगाडि बढिरहेका छौँ र यो लामो समयदेखि जटिल भएको हुनाले, अल्झिएको हुनाले यसलाई समाधान दिन अलिकति टाइम लागेको हो, समय लागेको हो। तर म के विश्वास गर्छु भने काम सकारात्मक ढङ्गले अगाडि बढेका छन् र अधिकांश या मोटामोटी रूपमा तोकिएको समयभित्र ती कुराहरू जुन कुरा हामीले उठाएका थियौँ ती कुराहरू तपाईँले उठाएको 12 नम्बर बुँदामा उल्लेख गरिएको विषय जस्तै यो पुरा हुन्छ भन्ने मैले विश्वास गरेको छु र पुरा हुने क्रममा त दुनियाँले देख्ने गरी नै पुरा भइरहेको छ। यसबिचमा रेलवेको सर्वे सुरु गर्न लागिरहेका छौँ, यतातिर पानी जहाज चलाउने सर्वे, अब यो पानीको अलिकति बहाव घट्ने बित्तिकै सर्वे सुरु हुन्छ। फेरि प्रारम्भिक सर्वे एक प्रकारको सर्वेक्षण त भइसकेको छ, अब त्यसलाई हामीले अरू थप
भोलि यो प्री फिजिबिलिटी स्टडीमा पनि केही सम्झौताहरू हुँदैछ क्यारे?
अब विभिन्न सम्झौताहरू हुन्छन्, विभिन्न विषयहरूमा सम्झौताहरू हुन्छन्। त्यसमा हाम्रा द्विपक्षीय पनि अब यो भ्रमणभन्दा पछि भोलि र पर्सि सँगसँगै पर्सिको बिमस्टेकको समापन सत्रभन्दा पछि हामी बाइलेटरल क्षेत्रमा पनि केही प्रवेश गर्छौँ र बाइलेटरल क्षेत्रमा पनि केही कुराहरू हुन्छन्।
प्रधानमन्त्रीज्यू, हामी कार्यक्रम जनतासँग प्रधानमन्त्रीलाई आशा, उत्साह र उत्सवको त्रिवेणी भन्छौँ। हामीसँग केही आशा लाग्दा खबरहरू, उत्साह जगाउने खबरहरू छन्। म त्यो भिडियो देखाउन चाहन्छु प्रधानमन्त्रीज्यू।
गएको वर्षको तुलनामा यस वर्ष प्रत्यक्ष वैदेशिक लगानी एफडिआई 30% बढेको छ। गत वर्ष 2074 को असारसम्म 13 अर्ब 50 करोड रुपियाँ लगानी भित्रिएकोमा यो वर्ष 30% बढेर 17 अर्ब 51 करोड रुपियाँ पुगेको हो। यो वर्ष भित्रिएको प्रत्यक्ष वैदेशिक लगानी मध्ये झन्डै आधा लगानी अर्थात् करिब 7 अर्ब रुपियाँ 8वटा जलविद्युतका लागि भित्रिएको हो। एफडिआईमा आएको सुधारका कारण 7 महिनादेखि घाटामा रहेको शोधनान्तर स्थिति असारदेखि बचतमा रहेको छ।
के तपाईलाई थाहा छ तपाईको भान्सा किन महँगो छ? यसका कारण धेरै हुन सक्छन्, तर एक दुई कारण यस्ता छन्। व्यापारीहरू सरकारसँग 20,000 रुपियाँमा सटर भाडामा लिँदा रहेछन्।
पुनः त्यही सटरलाई 1 लाख रुपियाँभन्दा बढी भाडामा लगाउँदा रहेछन्। बिना व्यापार एउटा सटरबाट मासिक 80,000 रुपियाँसम्म कमाउँदा रहेछन्। सरकारले तोकेभन्दा 5 गुणा बढी भाडा महँगो भएपछि तरकारी सस्तो होस् कसरी त? अब भने यस्ता बिचौलियाको सिन्डिकेट तोड्न सरकारले कडा रवैया अपनाउने सङ्केत गरेको छ। तरकारी बजारभित्र बिचौलिया मार्फत सञ्चालनमा आएका 98 स्टल सरकारले खारेज गर्ने प्रक्रिया अघि बढाएको छ।
हाम्रो अनुगमन चाहिँ अब निरन्तर छ र यसलाई अझ हामी नयाँ उचाइमा पुर्याउँछौँ। आगामी दिनमा यो जारी रहन्छ। तपाईँहरूले जुन 3 गते 4 गते कालीमाटीमा गरिए जस्तै अनुगमन हामीले अर्को यस्तै तरकारीको ठुलो बजार अस्ति 11 गते बल्खुमा गरिसकेका छौँ। भनेपछि यो अब अन्यत्र पनि हुँदै जान्छ।
कालीमाटी तरकारी बजारमा करिब 600वटा स्टलहरू रहेका छन्। केही ठाउँमा प्रक्रियागत झमेला भए पनि यसअघि सरकारले यातायात सिन्डिकेट तोडेको छ।
थाहा भएको कुरा हो कि हामीले एउटा गर्व गर्नुपर्ने गरी एउटा ऐन, उपभोक्ता संरक्षण ऐन 2075 अहिले संसदमा छ र पास हुने चरणमा छ। त्यो अझ सशक्त ऐन आउँदैछ, निकै सशक्त ऐन आउँदैछ र त्यो ऐन आइसकेपछि अझ यो बजारको शुद्धिकरण प्रक्रिया जुन छ, जुन अभियान थालेको छौँ हामीले, त्यो बजार शुद्धिकरण गर्ने प्रक्रिया चाहिँ अझ नयाँ उचाइमा पुग्नेछ।
सडक विभागले राजधानीका बाटोहरू निर्माण र मर्मतको लागि समय तालिका अघि सारेको छ। लगनखेल सातो बाटो सडकलाई आउँदो असोजभित्रमा निर्माण सम्पन्न हुने गरी काम धमाधम भइरहेको विभागले जनाएको छ। कलङ्की नागढुङ्गा र जोरपाटी साँखु सडक आगामी चैत्रभित्रमा निर्माण सम्पन्न गरी धुलोमुक्त बनाइने विभागको भनाइ छ। जोरपाटी सुन्दरीजल 7 किलोमिटर सडक खण्ड भने एक वर्षभित्रमा सम्पन्न हुनेछ। यस्तै कोटेश्वरको जाम व्यवस्थित गर्न मनोहरा खोलामा बेली ब्रिज राखेर बालकुमारीसम्म जोड्ने वैकल्पिक सडक निर्माण कार्य तत्काल सुचारू हुँदैछ। 30 मिटर लामो बेली ब्रिज निर्माण सुरु भएको 5 महिनामा सम्पन्न गर्ने सडक विभागको योजना छ। कोटेश्वरमा पनि कलङ्कीको जस्तै अन्डरपास निर्माणको लागि यो वर्ष अध्ययनको काम सक्ने र अर्को वर्ष निर्माण थाल्ने योजना विभागको छ। पैदल यात्रुलाई व्यवस्थित गर्न कोटेश्वर र बानेश्वरमा आकाशे पुल निर्माण कार्य तत्काल सुरु हुने महानिर्देशक रविन्द्रनाथ श्रेष्ठले बताए। त्यसैगरी वर्षको 2 पटक नियमित मर्मतको काम गर्ने सडक विभागले केही सातादेखि सडक निर्माण र मर्मतलाई जोड दिएको छ। बिमस्टेक बैठकलाई लक्षित गरी मर्मत थालिए पनि नियमित कार्यक्रम अन्तर्गत सडक मर्मत थालिएको विभागका महानिर्देशक श्रेष्ठको भनाइ छ।
अब हामीलाई कुनै बहाना पनि छैन, अब हामीले बहाना गर्न पनि हुँदैन। त्यो कारणले गर्दाखेरि यो समयमा सम्पन्न हुन्छ। अब हामी रोकिँदैनौँ। अब चाहिँ तपाईँले जस्तै अहिले धेरै मान्छेहरूले भनिरहेका छन् बिमस्टेकको लागि भनिरहेका छौँ, बिमस्टेकको कारणले होइन, बिमस्टेक पछि पनि जारी रहन्छ। मैले अलि थोरै अलिकति समस्या मलाई अहिले यो पानी परिरहेछ, पानीमा हामीले जति चाहिँ ग्राभेलहरू ल्याए पनि त्यो सबै दब्दै जान्छ। त्यो कारणले गर्दाखेरि थोरै समय हामीले यो पानीलाई 5-7 दिन म होल्ड गर्छु, तर यो काम चाहिँ म रोक्दिनँ, कुनै पनि हालतमा यो काम रोकिन्न।
प्रधानमन्त्रीज्यू, अब कार्यक्रमको म अन्तिम अन्तिमतिर छु, मसँग धेरै समय बाँकी छैन। एकदम छोटकरीमा हिजो तपाईँले संसदमा सम्बोधन गर्नुभयो, मलाई एउटा रमाइलो लागेको प्रसङ्ग निकाल्छु, एकदम संक्षिप्तमा उत्तर दिइदिनु होला प्लिज। तपाईँले भन्नुभयो म लिक्वानीको तरिका अवलम्बन गर्दिनँ भनेर, देशलाई समृद्धितिर लैजाने भन्नुहुन्छ, अनि लिक्वानीयुसँगको तपाईँको असहमति चाहिँ के नि फेरि?
मैले त्यो के प्रसङ्गमा भनेको हो भने संसदमा केही आफूलाई लोकतान्त्रिक धारका हुँ भन्ने साथीहरूको अलिक जोरदारै आवाज उठ्यो, ली क्वान युका जसरी प्रधानमन्त्री किन अगाडि बढ्न नसक्ने, ली क्वान युको बाटो किन अपनाउन नसक्ने। ली क्वान युले विकासमा जोड दिनुभयो। उहाँले जनतालाई सोध्नुभयो विकास चाहिएको छ कि अर्थ? तपाईँलाई विकास चाहिएको हो भने म विकास दिन्छु, गरिबी हटाउनु पर्यो, विकास गर्नु पर्यो। त्यसका निम्ति उहाँले विभिन्न खालका कदमहरू चाल्नुभयो। कतिवटा टेलिभिजन छ अहिले सिङ्गापुरमा, कति पत्रपत्रिका, कति रेडियो अहिले पनि। अर्थात् विकास प्रमुख हो भन्नुभयो उहाँले। मैले हिजो पार्लियामेन्टमा भन्दा भने त्यहाँ कानुन यसरी बनाइयो जहाँ अधिकारहरू अलिकति सीमित गरिए, प्रेस स्वतन्त्रता सीमित गरिए, शक्ति पृथकीकरणको सिद्धान्तलाई अलिक तदनुसार नै जसरी पूर्ण लोकतन्त्रमा हामी भन्छौँ त्योभन्दा विकासका लागि उहाँले ती कुराहरूलाई हटाउनु भयो। र कतिपय मान्छेहरूले एउटा उदार र इमान्दार तानाशाह, एउटा देश बनाउने खालको तानाशाह चाहियो भन्ने पनि आवाज उठाए। मैले त्यसको जवाफमा भने कि नेपाललाई कुनै तानाशाह चाहिएको छैन। मेरो आग्रह हुनसक्छ, मैले सारा जिन्दगी लोकतन्त्रका लागि बिताएको, दुःख कष्ट गरेको, जेल नेल भोगेको हुनाले त्यसप्रतिको मेरो आसक्ति बढी पनि हुनसक्छ, तर मेरो प्रबल विश्वास छ लोकतान्त्रिक प्रणाली उन्नत प्रणाली हो। यस प्रणालीबाट हामी विकास गर्न सक्छौँ। अलिकति हामीले संयम, धैर्यता, लोकतान्त्रिक मूल्य मान्यता, लोकतन्त्र भनेको मैले हिजो अर्को पनि कुरा भनेको थिएँ कि लोकतन्त्रको लक्षण जनताको अभिमतलाई कदर गर्नु, स्वीकार्नु हो। अलोकतान्त्रिक, अप्रजातान्त्रिक वा तानाशाही प्रवृत्ति भनेको लोकतन्त्रलाई अस्वीकार गर्नु हो। त्यो लोकतन्त्रलाई स्वीकार गर्ने र लोकतान्त्रिक अभ्यासमा जाने, त्यसमा रमाउने परिपाटी हामीले, आचरण हामीले अँगाल्नुपर्छ र लोकतान्त्रिक बाटोबाट विकास गर्न सकिन्छ। अरू बाटो विकासका नाममा पनि अरू बाटो अवलम्बन गर्नु हुँदैन।
प्रधानज्यू, मसँग यसमा प्रश्नहरू छन्। अब हामी हरेक हप्ता समृद्धि बहस गरिहाल्छौँ, आगामी हप्ता प्रश्न राखौँला। आजलाई आफ्नो व्यस्तताका बावजुद पनि यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद प्रधानज्यू।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हवस् त, आगामी कार्यक्रममा पुनः भेटघाट हुनेछ। तबसम्मको लागि म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, यहाँहरूको साता शुभ शुभ बितोस्।